पुरुषोत्तम मास महात्म्यको आजको अर्को नयाँ श्रृङ्खलामा म समस्त समादरणीय भक्त सज्जनहरूमा तथा आत्मीयजनहरूमा फेरि पनि उपस्थित भइसकेको छु। सबै सबैमा स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। हरेक दिन पुरुषोत्तम मास माहात्म्य एक एक अध्याय पाठ गर्ने क्रममा आज म 19औं अध्यायमा पुगेको छु र यो 19औं अध्यायको पाठको लागि म यहाँहरूसँग अनुमति चाहन्छु। निरन्तर रूपमा श्री पुरुषोत्तम भगवानको गुणानुवादहरूको वर्णन गर्दै हामी पुरुषोत्तम महिनालाई विशेष बनाइरहेका छौँ र यो विशेष बनाउने क्रममा हरेक दिन पुरुषोत्तम मास माहात्म्य श्रवण गरेर आफ्नो मनमा लागेका विचारहरूलाई, कौतूहलतालाई हामीले साम्य पनि बनाउने कोसिस गरिरहेका छौँ। यो कोसिस, यो प्रयासलाई यहाँहरूले साथ र सहयोग दिइरहनु भएको छ। यहाँहरूको यो साथ र सहयोगको लागि म धेरै कृतज्ञ छु। र अब सुरु गरौँ आजको प्रस्तुति, आजको पुरुषोत्तम मास महात्म्यको 19औं अध्याय। 19औं अध्याय आरम्भ गर्नुभन्दा पहिला भगवान श्री नारायणको, भगवान श्री पुरुषोत्तमको प्रार्थना गरौँ। हरे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री कृष्णचन्द्र परमात्माने नमो नमः। जय जय श्री पुराण पुरुषोत्तमाय नमो नमः। हरे नमः। अथ पुरुषोत्तम मास माहात्म्य पुरुषोत्तम मास महिमाख्य एकोनविंशतितमो अध्यायः। हरे नमः। सुत उवाच इति ब्रुवाण प्राचीन मुनि महातपस्विना प्रीणयन्निवसद्वाच नारद मुनिसत्तम। अब हामी 19औं अध्यायमा छौँ र 18औं अध्यायसम्म हामीले श्रवण गऱ्यौँ। के त भन्दा दृढधन्वा राजालाई वाल्मीकि ऋषिले जब दृढधन्वा राजालाई राजा शिकार खेल्न गइरहेको बेलामा एउटा सुगाले अत्यन्त मिठो बोलीले भन्छ कि प्रारब्ध तिमीले चाहिँ प्रारब्ध कर्मको फल भोगिरहेका छौ र तर पनि तिमीले अन्तर हृदयको हरिलाई तिमीले सम्झन सकेनौ, त्यस कारणले तिम्रो जीवन व्यर्थ छ भनेर चाहिँ जुन सुखदेव एउटा चाहिँ सुगाले भनिसकेपछि दृढधन्वा राजालाई अत्यन्तै चिन्ता पर्छ र सोचमग्न हुन्छन् कि म के कारणले आज म सबै कुराले सम्पन्नशाली भएको छु र मैले आज गर्नुपर्ने कर्तव्य के थियो, मैले आज के गरिरहेको छैन। यस विषयमा बहुत कौतूहलता जाग्दा जाग्दै जाग्दा जाग्दै त्यहाँ चाहिँ वाल्मीकि ऋषि आइपुग्नुहुन्छ र वाल्मीकि ऋषि आइपुगेपछि वाल्मीकि ऋषिले दृढधन्वा राजाको पूर्व वृत्तान्त सुनाउँदै हुनुहुन्छ र पूर्व वृत्तान्त सुनाउने क्रममा सुदेव ब्राह्मणको आख्यान आउँछ र सुदेव ब्राह्मण जो सुदेव ब्राह्मण अत्यन्तै भगवानप्रति भक्त थिए र अत्यन्तै नम्र स्वभावका, अत्यन्तै शान्त, अत्यन्तै धार्मिक प्रवृत्तिका सुदेव थिए। तर उनको सन्तान नभएको कारणले हरिको, भगवान श्री हरिको प्रार्थना गर्दा गर्दै उनले चाहिँ उनको सन्तान प्राप्ति भयो, पुत्र प्राप्ति भयो। तर दुर्भाग्यवश के भयो त भन्दा त्यो पुत्र 12 वर्षको उमेरमा पुत्रको जलमा डुबेर मृत्यु भयो। र मृत्यु भइसकेपछि जो सुदेव ब्राह्मण र गौतमी, उनकी पत्नी गौतमी अत्यन्तै भावविह्वल अवस्थामा आफ्नो मृत शरीर, आफ्नो छोराको मृत शरीरलाई काखमा लिएर अविच्छिन्न रूपमा बिलौनाहरू गर्न थाले र उनीहरूलाई न भोक थियो, न प्यास थियो, न तिर्खा थियो।
न दिन न रात केही पनि थिएन। उनीहरू अत्यन्तै बिलौना गरिरहेका थिए, आफ्नो पुत्रको पुत्र शोकमा बिलौना गरिरहेका थिए। अरू संयोगवश के पर्यो त भन्दा त्यो महिना पुरुषोत्तम महिना पर्यो र पुरुषोत्तम महिनामा अन्न पनि आहार नगरिकन, जल पनि आहार नगरिकन उनीहरूले बिलौना सँगसँगै भगवान श्री हरिको प्रार्थना गरेको कारणले भगवान श्री पुरुषोत्तम भगवान खुसी हुनुभयो र पुरुषोत्तम भगवान खुसी भएर उहाँले चाहिँ पुरुषोत्तम भगवानले के भन्नुभयो त भन्दा, तिम्रो भक्ति देखेर म खुसी भएँ, जानेर होस् या नजानेर तिमीले जुन मेरो यस पुरुषोत्तम महिनाभरि मेरो भक्ति गर्यौ, मेरो प्रार्थना गर्यौ, त्यस कारणले तिम्रो भक्ति र प्रार्थनाबाट म खुसी भएँ र तिम्रो यस मृत छोरालाई म फेरि जीवन दिन्छु र अर्को जीवन दिन्छु र चाहिँ यो छोरो अत्यन्तै गुणी हुनेछ, अत्यन्तै शान्त स्वभावको हुनेछ, अत्यन्तै धार्मिक हुनेछ र सबै लोकले मान्ने किसिमको यो छोरो हुनेछ भनेर चाहिँ भनिसकेपछि त के भयो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यति गरिसकेपछि अनि अब हामी 19औं अध्यायमा चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। 19औं अध्याय प्रस्तुत गर्न गइरहेका छौँ। सुतोवाच, सुतजी भन्नुहुन्छ, हे तपस्विनी ब्राह्मण हो। यहाँ सुतजीले, पौराणिक सुतजीले शौनक आदि गरेका ऋषिश्वरहरूलाई सुनाउँदै हुनुहुन्छ र सुतजी भन्नुहुन्छ कि हे तपस्वी ब्राह्मण हो, यस्तो भनिरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारद मुनिले मिठो बोलीले प्रसन्न पार्दै भन्नुभयो, हे ब्राह्मण, हे नारद, हे नारायण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका विष्णु भगवानले के उत्तर दिनुभयो? हे तपोनिधे, त्यो उत्तर मलाई भनिबक्सियोस्। तब श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै उत्तर दिनुभयो। भगवान श्री हरि अगाडि भन्नुहुन्छ, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, तिमीबाट जो कार्य गरियो यो यस्तो कार्य अरू कोही पनि गर्न सक्दैनन्। जुन कार्यले म प्रसन्नतामा प्राप्त भएँ यानि प्रसन्न भएको छु, त्यो कार्य पक्कै तिमी पनि जान्दैनौ, त्यो कार्य गर्न पक्कै तिमी पनि जान्दैनौ। यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना बित्यो। स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रही त्यो पुरुषोत्तम महिनाको सेवा तिमीबाट हुन गयो। हे तपोनिधि, हे तपस्याका खानी सुदेव, यो मलमास वा अधिक मास कहिने पुरुषोत्तम महिनामा जो जन एउटै पनि उपवास गर्दछ, हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ सुदेव, त्यो जन अनन्त पार पाई नसक्नुका पापहरूलाई पनि भस्मीभूत पारेर अन्तमा देवताहरूको विमानमा चढेर वैकुण्ठ लोकमा जान्छ। भने तिमी त एक महिना पुरै निराहार अर्थात् भोकै प्यासै बित्यो अनि असमयमा नै मेघ आउनाले यानि मेघ लागेर घनघोर पानी वर्षनाले प्रतिदिन बिहान मध्याह्न साँझ तिनै कालमा तिम्रो त्रिकाल स्नान पनि हुन गयो। हे तपोधन सुदेव, महिनाभरि नै तिमीले मेघ स्नान अर्थात् पर्दो पानीमा स्नान गर्न पायौ अनि त्यति नै मात्रामा अखण्डित उपवास व्रतहरू पनि तिम्रा भए। शोकरूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो नजानिकन नै भए पनि पुरुषोत्तम महिनाको सेवा व्रत हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो यो साधनको प्रमाण को गर्न सक्दछ अर्थात् कोही पनि गर्न सक्दैन। तराजुको एकापट्टिको पल्टामा वेदमा कहिएका जति साधना अर्थात् उपायहरू छन् ती सबैलाई थुपारेर पनि अर्कोपट्टिको पलडामा पुरुषोत्तमको व्रतफललाई राखेर ब्रह्माजीले अघि देवताहरूको सामान्य तौलिएका थिए। त वेदका ती अरू साधनाहरू हल्का भए, पुरुषोत्तमको व्रत फल नै भारी हुन गयो। त्यसै कारण पृथ्वी तलमा रहने मनुष्यहरूले पुरुषोत्तम महिना पुजिन्छ यानि पूजा गरिन्छ। हे तपोधन तपस्याका धनी सुदेव, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पुजिएको पुरुषोत्तममास फलदायक हुन्छ। त्यसकारण हे वत्स, हे बाबु, यतिखेर तिमी सब तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयङ्कर तपस्या गर्यौ। भगवान अगाडि भन्नुहुन्छ, मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्मले रहित रहन्छ अर्थात् त्यस्ता सुकर्म गर्दैनन् भने ती जन जन्म जन्ममा यानि प्रत्येक जन्ममा दरिद्र हुन्छन्। त्यसकारण जो मनुष्य सब तरहले कसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्दछ त्यो मनुष्य मेरो प्रिय पात्र हुन्छ, धन्य हुन्छ र भाग्यमानी पनि हुन्छ भनेर अनि भन्दै हुनुहुन्छ, अब यहाँ नारायण भन्नुहुन्छ, नारायण अगाडि भन्नुहुन्छ, हे मुनि नारद, यति सुदेवलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर जलजलाकार वैकुण्ठ लोकमा जानुभयो। अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको व्रतका प्रभावले मरेर उठेको यानि बहुरेको सुखदेव छोरालाई देखेर रात दिन हर हमेसा अत्यन्तै खुसी भए। अर्थात् हर हमेसा अत्यन्तै हर्षोल्लासका साथमा रहँदा भए। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा व्रत हुन गयो, अर्थात् भएको थियो त्यो सेवा नै सफल हुन गयो, जसले गर्दा मरिसकेको छोरो उठ्दो भयो भने अत्यन्तै खुसी हुन थाले। अहो आश्चर्य छ, यस्ता प्रकारको महिना कहिल्यै पनि नदेखिएको थियो न सुनिएको थियो, देखे सुनेकै थिएन। यस्ता प्रकारले आश्चर्यले चकित हुँदै प्रत्येक त्यो पुरुषोत्तम महिनालाई राम्रोसित बुझ्न लागे। पत्नी सहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोराका साथमा अत्यन्त प्रसन्न रहन्थे। सुखदेव छोराले पनि आफ्ना असल कामहरूले बाबुलाई प्रसन्न पार्यो। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले प्रति पुरुषोत्तम मासलाई र प्रतिदिन विष्णु भगवानलाई पनि स्तुति गर्दै आदरका साथमा पूजा गर्न थाले। सदा सर्वदा उनै भगवान श्री विष्णुको, उनै पुरुषोत्तम भगवानको ध्यान मनन र चिन्तन गर्दथे। खाँदा बस्दा हिँड्दा डुल्दा जति बेला पनि उनै भगवान श्री नारायणलाई सम्झन्थे, भगवान श्री पुरुषोत्तमलाई सम्झन्थे। सर्वश्रेष्ठ पुरुषोत्तम महिनामा सारा दुःख नाश गर्ने ठानेर त्यस त्यस महिनामा स्त्रीका साथै रहेर जप हवन पूजन आदि कार्यले श्री हरि भगवानको सेवा गर्न थाले। यस्तै प्रकारले रहिरहे 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि सपत्नीका स्त्री सहितका द्विजोत्तम ब्राह्मण श्रेष्ठ उनै भगवान विष्णुको परमधाम वैकुण्ठमा जाँदा भए। जुन लोक योगीहरूका लागि पनि दोष प्राप्ति अर्थात् बडो कठिनले प्राप्त गरिनेछ भने अनि ती भारीभुरी गर्नेहरूका लागि त्यो लोक कहाँबाट प्राप्त हुन सक्दछ र? जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्ता गर्दै गर्दैनन्, शोक चिन्ता पर्दै पर्दैन उनीहरूलाई। त्यस्तो वैकुण्ठमा गएर त्यहाँका सारा सुख भोग भोगेर पत्नी गौतमी सहितका ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गए, यानि पृथ्वीमा जन्म लिए। उनै सुदेव नै यतिखेर दृढधन्वा नामले प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ। उतिखेर गरेको पुरुषोत्तम महिनाको व्रतादिले यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ। हे राजन, यी पटरानी पहिलेकी पतिदेवता उनै गौतमी हुन्। हे भूपाल, हे राजन, मलाई जो सोधेका हौ यो त्यो सब कुरो तिमीलाई बताइयो। श्लोक सुनाउने सुगा चाहिँ पूर्वजन्ममा तपाईँको जुन छोरो सुखदेव भन्ने नाउँले प्रख्यात थियो, जसलाई हरिले बचाउनु भएको थियो, त्यो त 12,000 वर्षको आफ्नो आयु भोगेर वैकुण्ठ लोकमा जाँदो भयो। त्यही सुखदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको वरको रुखमा बसेको छँदो। आफ्नो पूर्वजन्मका पिता अनि कल्याणकारी कुराहरूको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषयरूपी सर्पले दूषित भएको संसार सागरमा डुबेको तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्तै दयाले पग्लिएको त्यो सुगाले सोच्दो भयो कि यदि मैले यी राजालाई ज्ञानको बोध गराइन भने मेरो पनि बन्धन हुनेछ, अर्थात् म पनि पापले बाँधिनेछु। जुन छोरो आफ्ना पितालाई पुम नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने मेरो यस्तो प्रकारको श्रुतिको अर्थ ज्ञान पनि आज बेकार हुनै हुनेछ। त्यसकारण आफ्ना पूर्वजन्मका पितालाई उपकार गर्दछु भन्ने यस्तो निश्चय गरेर त्यो राजन दृढधन्वा त्यो सुगाले त्यस्तो वचन बोलेको हो। हे पापरहित निष्पाप राजा। अब यहाँ अगाडि भगवान भन्नुहुन्छ, भगवान नारायण भन्नुहुन्छ, जो नारदजीलाई सुनाउँदै हुनुहुन्छ र कुन कुरा त भन्दा जो वाल्मीकि ऋषिले दृढधन्वा राजालाई भनिरहनु भएको छ, हे निष्पाप रहित राजा, तिमीले जो जो कुरो सोध्यौ यस्ता प्रकारले यो सब कुरो मैले अब तिमीलाई बताइदिएँ। अब यसपछि म पाप नाशिनी यानि सारा पाप नाश गर्ने सरयू नदीमा जान्छु। यति भनेर वाल्मीकि ऋषि त्यहाँबाट अगाडि जानुभयो। अनि नारायणले भन्नुभयो, नारायण उवाच इत्येवं प्रथम जनुचरित्र मुक्त्वा भूपस्य प्रथितय सस्मिन् चिराय गच्छन्त मुनिमनु निय राजराज प्रावोचत् किमपि नमन्न गण्य पुण्य।
अनि नारायण अगाडि भन्नुहुन्छ, यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधन्वाको पूर्वजन्मको चरित्र बताएर ज्ञान बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर असङ्ख्य पुण्य भएका अत्यन्त पुण्यवान ती राजाहरूका पनि राजा अधिराज दृढधन्वाले वाल्मीकि मुनिलाई ढोग्दै कुनै कुरो भन्दा भए अर्थात् सोद्धा भए भन्दै पुरुषोत्तममास माहात्म्यको 19औं अध्याय यहीँ विश्राम गरिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तममास माहात्म्यको आजको प्रस्तुति 19औं अध्याय अब यहीँ विश्राम हुन्छ। भोलि फेरि अर्को अध्यायमा यहाँहरू समक्ष प्रस्तुत हुनेछु र मेरो प्रस्तुतिलाई अन्तिमसम्म साथ दिनुभएकोमा समस्त समादरणीय भक्त सज्जनहरूप्रति र आत्मीयजनहरूप्रति म धेरै धेरै कृतज्ञता जाहेर गर्दै मेरो प्रस्तुति कस्तो रह्यो, जे जस्तो रह्यो त्यस्तै प्रतिक्रिया यहाँहरूको प्राप्त गर्ने आशाका साथमा आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल बिदा चाहन्छु। तपाईँ हामी सबैको दिन आजको शुभ रहोस्, मङ्गल रहोस्। भगवान श्री पुरुषोत्तमको सदा सर्वदा शुभ कृपा दृष्टि प्राप्त होस्। जय श्रीमन्नारायण, जय श्री राधेश्याम।